सरकारले भिजिट भिसा सम्बन्धी 6 बुँदे मापदण्ड खारेज गरेको छ। अध्यागमन विभागको प्रस्तावमा गृहमन्त्री ओमप्रकाश अर्यालले 6 बुँदे मापदण्ड खारेज गर्नुभएको हो। अब भिजिट भिसामा विदेश जाँदा 6 महिना अवधि भएको राहदानी, गन्तव्य मुलुकको भिसा, दुईतर्फी हवाई टिकट र आफू स्वेच्छाले यात्रा गर्न लागेको सो घोषणा भए पुग्ने गरी नयाँ मापदण्ड लागू भएको छ। यसअघि 6 बुँदेमा रहेका दुईतर्फी हवाई टिकट, होटल बुकिङ, आफन्तकोमा बस्ने भए यसको 3 पुस्ते विवरण खुल्ने कागजात, 6 महिना अवधि भएको वैध राहदानी, वैध भिसा लगायतका प्रावधान राखिएका थिए। UAE, Bahrain, Kuwait, Qatar, Oman र साउदीको लागि सो घोषणा गर्नुपर्ने प्रावधान अब खारेज भएको छ। त्यो मापदण्ड विभेदकारी र अव्यवहारिक भन्दै विभिन्न क्षेत्रबाट आलोचना भएपछि खारेज गरिएको हो। अब वैध राहदानी, दुईतर्फी टिकट र सो घोषणा भए पुग्ने प्रावधान राखिएको हो। $500 बोक्नै पर्ने, होटल बुकिङ हुनै पर्ने र नभएमा आफन्तसँगको नाता सम्बन्ध खुल्ने कागजात हुनुपर्ने विषयलाई हटाएर यात्रा प्रक्रियालाई सहज बनाइएको हो। यसबाट भिजिट भिसामा जानेबाट गिरोहले रकम असुल्ने धन्दा रोक्न पनि सहयोग पुग्ने विश्वास गरिएको छ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले फागुन 2078मा भिजिट भिसामा जानेको लागि वार्षिक 5 लाख रुपियाँ करयोग्य आम्दानी हुनुपर्ने, त्यसको आधा रकम बैंकमा मौजदात हुनुपर्ने, खाडीमा 2 पटक र त्यस बाहेकका देशमा 1 पटक घुमेको हुनुपर्ने, 12 कक्षा उत्तीर्ण भएको, अंग्रेजी बोल्न जान्ने हुनुपर्ने, विदेशबाट कसैले स्पोन्सर गरे वा नातागोताले आमन्त्रण गरे नातागोता नाता प्रमाणित हुने कागजात र नभए स्पोन्सर गर्नेको विवरण समेत उल्लेख गर्नुपर्ने शर्तसहितका प्रबन्ध समेटेर 17 बुँदे विवादास्पद मापदण्ड जारी गर्नुभएको थियो। यसमा टेकेर अध्यागमनका कर्मचारी, ट्राभल एजेन्सी, म्यानपावरदेखि बिचौलियासम्मले नाजायज लाभ उठाएर यात्रा गर्नेलाई आर्थिक शोषण गर्दै आएको भनिएको छ।